त भन्ने।
ए अँ, त कहाँ भन्नुहुन्छ?
मैले कतिखेर त भने? अहिले म तपाईँ भनिरहेको छु, तपाईँ चाहिँ मलाई तिमी भन्ने।
ए, हात उठाउनु भएको होइन अहिले भर्खर?
म तपाईँको को हो तिमी भन्ने? खानु बोलाएको भाउ खोल्यो, भाउ खोल्यो।
त्यही त, नन्दलाई हात उठाउनु पर्छ यसरी।
2-3 दिन भइसक्यो नबोलेको, र पनि सुन्तला चाहिँ खानु दिउँ न त भनेर माया गरेर बोलायो।
काहीँ त
माया त गर्नै पो हुँदैन हौ।
लु लु भयो, त्यो पनि भरि भरि सुन्तला अरे जति होइन।
नन्दको जात चाहिँ जनाइहाल्नुपर्छ।
दाइले के भन्नुभएको? ब्लग किन बनाइराख्नुहुन्छ? अस्ति पनि के भन्छ कमेन्टमा भाउजू के भन्नुभएको?
के भयो अरे कमेन्टमा तिमीलाई के आयो अरे?
मेरो बेइज्जत मात्रै गर्नुहुन्छ हौ दुईजना मिलेर हौ।
के भयो अरे? दुईजना मिलेको भनेर मलाई चाहिँ नगर है, म त फेरि थप्पड लगाइदिन्छु पो।
मैले भ्लग बनाइदिएर उसलाई बेइज्जत गरेँ अरे, कमेन्टमा आयो अरे, खोइ के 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 के।
तिमीहरू दुइटाको कुरा काम मिल्दैन अनि मलाई चाहिँ बिचमा नघसट त बहिनी।
अनि एकछिन क्यामेरा अफ गरिदिनु नि होइन। यो यहाँनिर केही कुरा पर्सनल आफ्नो कुरा घरको पनि हुन्छ, उहाँले भिडियोमा देखाउनु हुँदैन। उहाँले त अब तपाईँले त बनाइराख्नुहुन्थ्यो, बन्यो होला, उहाँले त जानी जानी लिएर आउँदैनथ्यो, बनाइराख्दैन
म अब भ्लगमा ल्याउँदिनँ भनेको अनुहार नखिच्नु न उसको, अन्त मलाई खिच्नु कता हेर्नु उता फर्किनु उता
उहाँ हेर न। अस्तिदेखि दाइले भन्नुहुन्थ्यो भिडियो बनाऊ भिडियो बनाऊ, कस्तो आरिस नि उहाँ, भिडियो बनाइ नदिने, स्टार्ट नगरिदिने आरिस नि।
बनाउने मान्छेले आफै स्टार्ट गर्नु पऱ्यो नि।
ए मैले भनिनँ तपाईँलाई स्टार्ट गरिदिनु, तपाईँले अस्ति दाइले तपाईँ भन्नु त दाइ स्टार्ट गर्न भन्नु थियो नि,
यहाँ अहिले मभन्दा ठुलो दर्शकहरू हुन्छ, दर्शकहरूले आफै छिनोफानो गर्नुहुन्छ
कस्तो
ए हुँदा हुँदा मैले आरिस गरेँ,
तिमीहरू दुइटाको
हो त आरिस नि।
मेरै च्यानल दिनु छ, मैले आरिस गरेँ।
अनि त्यही भएर त च्यालेन्ज दिनुपर्छ भनेर के
च्यालेन्ज।
च्यालेन्जहरू च्यालेन्ज त्यही दिनुपर्छ भनेर अनि त्यस पछाडि अनि के भन्छ गर्नुभएको तपाईँले मेरो कतै नलगिदिन्छ भनेर।
शुद्ध बोल्नु पहिला, धेरै ल्याङ ल्याङ नगर्नु रुबी। म तपाईँलाई मुवाला भनेर थपक्क तपाईँ जहाँबाट आएको ती पठाउनु लाउँछु नि म।
त्यति मात्रै त गर्न सक्नुहुन्छ, अरू के गर्न सक्नुहुन्छ र? म गएँ भने म नि होइन तपाईँलाई।
जतिखेर हेर्नु साथीहरू। Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म घरको यो प्यासेजबाट भ्लग स्टार्ट गर्दैछु। अब यहाँ चाहिँ किन भन्नुहुन्छ होला, अवश्य यहाँनिर देखिहाल्नु भयो होला, यो हाम्रो टेबलहरू सब अहिले निकालेको छौँ बाहिर। अब अस्तिदेखि मैले तपाईँहरूलाई भ्लगमा देखाइराखेको थिएँ होइन। हाम्रो चाहिँ अब रुमको लागि अब गेमिङ सेटअप होइन, ल्यापटप कम्प्युटर राख्नुको लागि चाहिँ हामीले टेबल बनाउँदै थियौँ, जुन चाहिँ मैले तपाईँहरूलाई बनाएको भ्लगहरू सबै अलरेडी देखाइसकेको छु होइन। अनि त्यो चाहिँ हाम्रो अब रुममा राखिसक्दा चाहिँ कस्तो भएको छ त, म त्यो आज तपाईँहरूलाई देखाउन जाँदैछु। सो यहाँनिर हेर्नु होला, हामीले चाहिँ यो टेबल दुईवटा टेबल छ, यो दुईवटा टेबललाई चाहिँ यसरी जोड्याएर चाहिँ हामीले यो टेबलमाथि चाहिँ कम्प्युटर राखेको थियौँ। तर अहिले चाहिँ हामीले अब यसलाई बाहिर निकालिदियौँ किनकि यसको काम छैन। अनि नयाँ कार्पेट हामीले किनेको हिजो ब्लग हेरिहाल्नु भयो होला, त्यसमा छ। अनि यो पुरानो कार्पेट चाहिँ अब त्यो लाउने हुँदा चाहिँ यसलाई निकाल्नु पर्ने भयो क्या। अब यो अस्ति भर्खर लगाएको नयाँ कार्पेट हो नि त, तपाईँलाई थाहा छ नि होइन। नयाँ कार्पेट अनि त्यो नयाँ साइड टेबलहरू हामीले सबै नयाँ ल्याएको थियौँ। अनि यसलाई चाहिँ हामी अब अर्को रुममा सदुपयोग गरौँ, किन त्यो मुनिबाट त्यतिकै राखेर नाश पार्नु भनेर चाहिँ अब यसलाई चाहिँ हामीले अर्को कोठामा लाउने भएको छौँ। सो म आज तपाईँहरूलाई देखाउँछु होइन, हाम्रो रुमको जुन सेटअप थियो, कम्प्युटर राख्ने ल्यापटप राख्ने हामीले जुन टेबल बनाएको थियौँ, त्यो टेबल चाहिँ हाम्रो कस्तो भयो त तपाईँहरू आउनु होला। सबैभन्दा फर्स्टमा म तपाईँहरूलाई भिजिट गराउँछु हाम्रो यो कार्पेट है। यो कार्पेट यहाँनिर हेर्नु होला, हामीले यो हिजोको भ्लगमा देखाएको थियौँ, सबैजनाले कस्तो दामी कार्पेट रहेछ भन्दै हुन्थ्यो। हाम्रो कार्पेट लाउँदा चाहिँ रुम यस्तो भएको छ। अनि यसको चाहिँ मुनिबाट त्यो फर्म छ कि साथीहरू, जुन त्यो फर्म हुन्छ नि त्यो फर्म छ होइन। त्यो फर्म लगाएको कारणले गर्दाखेरि चाहिँ यो मुनिबाट चिसो आउँदैन, टेक्दाखेरि यस्तो लचकदार हुन्छ। अनि यहाँनिर भनेको चाहिँ अब आनन्दले बसे पनि, आनन्दले सुते पनि, यहाँनिर मजाले यस्तो दिएर सुते पनि यहाँ चिसो आउनेवाला छैन साथीहरू। यति आनन्द छ अब रुम होइन, चिसो भनेको बन्द आउँदैन। अब त्यत्रो फर्म लगाएको छ यहाँनिर, 10 एमएमको फर्म लगाएको छ मुनिबाट, अनि माथिबाट कार्पेट लगाएको छ। त्यसो गर्दाखेरि चाहिँ त्यो सिमेन्टीको चिसोले यसलाई यो कार्पेटलाई असर गर्दैन, छुँदैन, अनि यो पछिसम्म टिक्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले लगायौँ। यदि तपाईँहरूले पनि घरमा यस्तो कार्पेट लाउँदै हुनुहुन्छ भने चाहिँ मुनिबाट फर्म लगाएर मात्रै यो कार्पेट लाउनु होला होइन। अनि दमकबाटै हुनुहुन्छ भने चाहिँ रोयल फर्निचरमा छ यस्तो खालको कार्पेटहरू। तपाईँहरूलाई कुन कुन कलरमा कुन कुन डिजाइनमा मनपर्छ त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो साइड टेबल हामीले अस्ति नै किनेको थियौँ, अब फोटोहरू देखिहाल्नु भयो होला, फोटोहरू त अब सबै अस्तिदेखि नै देखाइरहेको छौँ। अनि धेरैजनाले मेरो यो दराजको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब सबै थोक गर्नुभयो दिदी, यो दराज पनि यसो चेन्ज गर्नु, यसलाई पनि चेन्ज गऱ्यो भने चाहिँ अनि चाहिँ राम्रो देखिन्छ, यो ओल्ड मोडलको दराज भयो भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ सोचिराखेको छु, विचार पनि गर्दैछु। अब यो दराजलाई पनि अब सबै थोक चेन्ज भइसक्यो, सबै थोक राम्रो भइसक्यो, सेटअपहरू सबै भइसक्यो, अब यसलाई पनि अलिकति चेन्ज गर्नु कि भनेर सोच्दैछु। तर के छ भने साथीहरू, अब अहिले भनेको आर्थिक मन्दी लागेको छ होइन, अलिकति आर्थिक अवस्था कम भएको कारणले गर्दा यसलाई मैले ध्यान दिए पनि सोचे पनि पुरा गर्न सकिरहेको छैन। र पनि अब अलिअलि अलिअलि गरेर के गरेर हुन्छ, कसो गरेर हुन्छ, तपाईँहरूको कमेन्ट अनुसारले पनि म यो दराज पनि चेन्ज गर्नेवाला छु, किनकि मलाई दराजको आवश्यक पनि छ।
नभएको होइन। अब यो लुगा राख्न ओर्न सबै थोक गर्नलाई दराजको एकदमै धेरै आवश्यक परेको छ। लुगा नअटेर सबै ब्याग ब्यागमा हालेर पनि राख्नु परेको छ। अनि सो फाइनली हाम्रो टेबलको लुक्स हेर्न चाहनुहुन्छ भने चाहिँ यता हेर्नु होला। यो भयो हाम्रो टेबल। यहाँनिर बनाउँदै गरेको अब अस्ति तपाईँहरूलाई देखाएको थियौँ होइन, यो फर्माइका लगाएर सबै टकटक गरेर। अनि यो घर्राहरू भइहाल्यो कि यहाँ घर्राहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले नयाँले गर्दा अलिक टाइट टाइट भइरहेको छ। जम्मा तिनवटा घर्रा छ। अनि यतापट्टि हेर्नु होला, यो कुनामा चाहिँ यहाँनिर टक्कसँगले खुट्टा राख्ने ठाउँ छ होइन, यहाँ खुट्टा राख्ने ठाउँ छ। अनि यो भइहाल्यो। अनि हाम्रो यो कम्प्युटर सेटअप यहाँनिर हेर्नु होला है, यो चाहिँ हाम्रो कम्प्युटर भइहाल्यो। अनि यो कम्प्युटर हेर्नु नि साथीहरू, यो गेमिङको लागि भनेर मेरो बुढो ल्याउनु भएको थियो पहिला फोटोग्राफर गर्दाखेरि होइन, भिडियो एडिटिङ गर्नुको लागि। अनि यसको चाहिँ प्लास्टिक पनि उकाएको छैन हेर्नु यहाँनिर, यी सबै प्लास्टिक नै छ, यो प्लास्टिक पनि उकाएको छैन, एकदम नयाँ छ क्या। अनि यो भित्र योबाट धुलो पसेर यो सब कस्तो भएको छ। पहिला त हाम्रो यो थिएन नि त साथीहरू, यो सिलिङ थिएन। सिलिङ हामीले भर्खरै लगाएको लगभग 1-1.5 वर्ष भयो होला। यो सिलिङ हुनुभन्दा अगाडि चाहिँ हाम्रोमा यहाँनिर त्यो प्लास्टिक हुन्छ नि तिर्पल ठुलो खालको, त्यस्तो लगाएको थियो। त्यो लाउँदाखेरि चाहिँ माथि परेवा बसेर त्यो परेवाले सब यो धुलो झारिदिन्थ्यो कि यहाँनिर बङ्ग्रङ बङ्ग्रङ धुलो झारिदिन्थ्यो। अनि त्यो झार्दै कारणले गर्दा चाहिँ यो सबै फोहोर भएको छ। अनि यो टेबल, यो फोटोहरू देखिहाल्नु भयो होला, यो टेबल भइहाल्यो। अनि यो हेर्नु यहाँ, यो एक स्टेप, यो दुई स्टेप लगाएको छ। अनि बिचबिचमा यहाँ लाइट पनि देख्न सक्नुहुन्छ, यसरी लाइट पनि लगाएको छ। अनि यो तारलाई चाहिँ हामीले यसरी यो पाइप लगाएर छोपेर डेकोरेसन गरेको छौँ, देख्न सक्नुहुन्छ। अब यो जुन वाल छ, यो वाल चाहिँ यहाँनिरको यो थियो नि त, यो बिजुलीको बक्स यहाँनिर थियो। अनि यो निकाल्ने हुँदा यो उक्क्यो। अब यहाँनिर चाहिँ हामी के गरौँ भनेर दिमागमा आउँदाखेरि चाहिँ हामीले चाहिँ वालपेपर ल्याएर चाहिँ, वालपेपर होइन 3D वाला वालपेपर ल्याएर टक्कसँगले यति भरि अनि यति भरि र अनि त्यो माथि यति चाहिँ लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छौँ। अब यहाँनिर चाहिँ यसले गर्दा छेलियो र पनि ठिकै छ, यो टेबलले भेटेको लेभलसम्म हुन्छ कि कतिसम्म हुन्छ लगाइदिनु पऱ्यो। अनि यो पनि छोपिन्छ। अनि यहाँनिर अब अरू प्लान्टहरू पनि ल्याउनु पर्ने छ क्या, त्यो सानो सानो प्लान्टहरू हुन्छ नि ग्रिन कलरको प्लान्टहरू, त्यो पनि ल्याउनु पर्ने छ। अनि त्यसलाई पनि यहाँ लाउनु पऱ्यो। सो देखिहाल्नु भयो होला, यहाँ ल्यापटप छ, यहाँ कम्प्युटर छ। अब यता यी सबै थोक यहाँ माउसहरूदेखि लिएर सबै थोक यहाँनिर सेटअप भयो। अब यहाँनिर माथि सेटअप गर्ने। अब मेरो रुम चाहिँ यही भयो होइन। अब एउटा दामी टक्क परेको कुर्सी ल्याउन मन लागेको छ साथीहरू। अनि त्यो कुर्सीमा टक्क बसेर यहाँनिर चाहिँ टेक्निकल च्यानलको होइन, घुम्दै यता फनक्क घुम्ने यता फनक्क घुम्ने गर्दै टुइँ घुम्ने यसरी गर्दै कुर्सीमा बसेर चाहिँ घुम्ने कुर्सी एउटा ल्याउनु पर्ने छ होइन, किनकि यो कुर्सीमा साह्रै अप्ठ्यारो हुन्छ क्या।
घुम्दै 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 घुम्दै
अनि यहाँ बसेर टक्कसँगले टेक्निकल च्यानलको भिडियो बनाउँछु साथीहरू होइन। तपाईँहरूले पनि युट्युब सम्बन्धी केही कुराहरू सिक्नु छ, केही कुराहरू गर्नु छ भने चाहिँ अर्को टेक्निकल च्यानलमा हेर्नु होला। त्यहाँनिर एकदम धेरै सबैजनाले भिजिट पनि गरिराख्नु भएको छ, भ्यू पनि अब सबैजनाले गरिदिइरहनु भएको छ, राम्रै आइरहेको छ होइन। सो यही हो, त्यही हो साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो अब यसो कमेन्ट गर्नु होला। अब यो वाल चाहिँ राम्रो देखिएन नभन्नु होला, किनकि यहाँनिर अब यो जुन एलइडी छ, यो एलइडीको यति भाग भनेको चाहिँ अर्को सानो एलइडी क्या, योभन्दा ठिक्क यसको आधी भएको सानो खालको एलइडी यो लगाउनु मिल्छ। अनि हामीले चाहिँ यो एलइडी टेबलमा राखेको छैनौँ है, यसरी भित्तामा सेट गरेको छौँ। यहाँ देखाइदिनु त, यहाँनिर हेर्नु, यसरी भित्तामा यसरी सेट गरेर चाहिँ अनि यो बनाएको छौँ।
त अगाडि छ
अब यसलाई अगाडि तान्न पनि मिल्छ, पछाडि लानु पनि मिल्छ, यता फर्काउनु पनि मिल्छ, उता फर्काउनु पनि मिल्छ। अनि यहाँनिर चाहिँ अब वालपेपर लगाएर अनि यसमा चाहिँ अझै धेरै कुराहरू चाहिँ अझै के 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 थप्नै बाँकी छ क्या साथीहरू। अनि त्यो किन्नु पनि पर्ने छ। अब सो त्यही हो। अब यहाँनिर एलइडी चाहिँ अब भनौँ न अलिक पछाडि पछाडि नै ल्याउनु पर्ला। अब अहिले भनेको सबै त गर्दा गर्दा पुग्दैन नि त, अलिक पछाडि पछाडि अनि यसलाई थप्दै जान्छु। यो त केही होइन साथीहरू, अझै यहाँनिर कति कुराहरू गर्न बाँकी नै छ, अझै धेरै चिजहरू सामानहरू थपेर अझै यसलाई डेकोरेसन गर्न बाँकी नै छ। यो भागहरू पुरै डेकोरेसन हुन्छ। अनि यतापट्टि पनि अब केही दराजहरू चेन्ज गर्न सकेछौँ भने यसलाई पनि चेन्ज गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ आरजिबी लाइटहरू पनि लाउनु पर्ने छ, थुप्रो काम छ।
आरजिबी लाइट।
त्यो सकेपछि चाहिँ फाइनल लुक्स चाहिँ अब तपाईँहरूलाई अलिक दिनमा मात्रै देख्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले यति नै देखाइराखेँ होइन। अब यहाँनिर कुर्सी भयो भने अब कहिले हुन्छ लिएर आउँछु। सो त्यही हो। अब मेरो चाहिँ ड्राइभिङ पनि सिक्न जाने बेला भयो साथीहरू होइन। अब म जान्छु ड्राइभिङ। अब हाम्रो रुम कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला। छोरोलाई कस्तो लाग्यो?
राम्रो।
टेबल राम्रो लाग्यो? मेरो छोरो यहाँ नुहाइगरी आएको छ साथीहरू। अब म पनि ड्राइभिङ सिक्न जान्छु होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अनि यो चाहिँ मेरो छोरोको मेडल हेर्नु यहाँ राखेको छु। अब यो चाहिँ उहाँनिर काटी बनाउने अनि त्यहाँनिर मिलाउनु पर्ने छ यो। ल यही हो फोटोहरू, यतापट्टि पनि हेर्नु होला। अस्ति पनि मैले देखाएको थिएँ, धेरैजनाले फोटो चाहिँ एकदम राम्रो लाग्यो, रुम पनि मलाई त राम्रो लाग्यो भन्दै थियो। हिजो पनि कार्पेट एकदम राम्रो लाग्यो मलाई त, कार्पेट कस्तो राम्रो कार्पेट भन्दै थियो। यो टेबल देखिहाल्नु भयो होला, यो सेटअप यता यही हो। अब।
तपाईँहरूलाई कस्तो लाग्यो? यही हो साथीहरू, अहिले सिम्पल छ, अहिले केही छैन। भर्खर हिजो त हामीले यो लगाएको, अनि यहाँनिर केही हाल्नै पाएको छैन। अब यो वालपेपरहरू खोज्न पनि जानुपर्ने छ, त्योभन्दा पहिला ड्राइभिङ जान्छु, अनि ड्राइभिङ गएर अनि त्यस पछाडि मात्रै वालपेपर खोज्न जान्छु साथीहरू। सो हेर्दै गर्नु होला। अनि साथीहरू अब यो पुरै कम्प्लिट हुँदाखेरि चाहिँ यस्तो बबाल यस्तो दामी देखिन्छ होइन। त्यो लुक्स चाहिँ तपाईँहरूले अब अलिक दिनमै हेर्न पाउनुहुन्छ। अब यो भित्तालाई हामी कसरी डेकोरेट गरेर यस्तो कस्तो खतरा अब यहाँनिर बनाउने हाम्रो सोचाइ चाहिँ छ होइन। अब सोचे अनुसारले सोचे जस्तै भयो भने चाहिँ तपाईँहरूले एकदम दामी रुम देख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अलिक दिन वेट गर्नुपर्ने हुन्छ, अलिक दिन वेट गर्नु होला त्यो रुम हेर्नुको लागि चाहिँ। सो त्यही हो साथीहरू, अब म जान्छु। अब चाहिँ म उर्लाबारी पनि आइपुगेँ साथीहरू होइन। अनि यहाँ अङ्कल चाहिँ फिल्डमा जानुभएको रहेछ।
फिल्डमा भन्दा सिकाउन जानुभएको रहेछ।
फिल्डमा अर्को एकजनालाई लिएर। अनि अब यहाँनिर आउँदैछ, आउँदै हुनुहुन्छ रहेछ, त्यही भएर यहाँ अलिक अगाडि आएर पर्खिनु पऱ्यो भनेर अलि अगाडितिर आउँदैछौँ।
हामी सिक्ने बाटो यही हो होइन,
हामी सिक्ने बाटो यही हो साथीहरू, मधुमल्ला रोड। यताबाट टक्कै यता मधुमल्ला रोड जान्छौँ, अनि त्यहाँबाट माथि त्यो महेश चोकसम्म पुग्छौँ, अनि त्यहाँ पुगेर अनि फेरि फर्केर आउँछौँ क्या।
जहिले डेली हामी।
अब यहाँ आउँदै हुन्छ अरे, म माथि पुऱ्याएर, अनि त्यही भएर यहाँ वेटिङमा बसेको छौँ साथीहरू।
आज त उर्लाबारी त शनिबार त बन्द रहेछ
आज शनिबार बन्द भयो भने ड्राइभिङ कहिले बन्द हुँदैन, ड्राइभिङ कहिले।
है। भोलिदेखि चाहिँ हाम्रो के छ ट्रायल।
भोलिदेखि हाम्रो ट्रायलमा छ साथीहरू, ट्रायलमा गएर आठ घुमाउनु पर्ने छ, मजाले आठ घुमाउने, यता लाउने उता लाउने। अब ट्रायलको लागि चाहिँ एकदम पर्फेक्ट बन्ने।
ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो कान्छी चाहिँ ड्राइभिङ गर्दैछ बटरसँगले। अब चाहिँ यहाँ ड्राइभिङ सिक्न आइयो होइन। अनि अब ड्राइभिङ सिकेर चाहिँ अब हामीले के गर्ने भन्ने सबैको क्वेसन छ।
हिजो आएनौँ नि त हामी।
हामी ड्राइभिङ सिकेर अब बुढाबुढी चाहिँ एक एकवटा अब ड्राइभर बस्ने अब एक एकतिर। त्यसो गर भनेदेखि के हुन्छ भने व्यापार बिजनेस पनि चल्छ नि त, व्यापार बिजनेस पनि चलो।
भयो
अब त्यसो गर्दाखेरि के भयो भने आफ्नो अब ड्राइभिङ गरेर चाहिँ अब जीविका पनि चलाउन सकियो। त्यही भएर यसले चाहिँ सिकेको लाइसेन्स निक्लेको भोलिपल्टै यसलाई चाहिँ एउटा काममा ड्राइभरको काम हालिदिइहाल्नु पर्यो। त्यसो गरेर भने यसो 2-4 हजार पनि कमाउँथे होइन अङ्कल? हो नि होइन? अब के गर्नु त होइन, त्यही हो। अब यसो अब के गर्नु, अब नयाँ गाडी किन्न त सकिँदैन, अब त्यत्रो अब हिम्मत पनि छैन। हेर्दै जाऊ, सबैभन्दा ठुलो कुरो लाइसेन्स निकाल्न सक्छ सक्दिनँ, त्यही चाहिँ इम्पोर्टेन्ट कुरा हो। लाइसेन्स निकाल्यो भने त केही न केही त अब गरिएला नि त होइन। सिप भनेको सिकिरहँदा केही पनि जाँदैन कि, कहीँ पनि जाँदैन। सिप भनेको चाहिँ अब सिक्दाखेरि राम्रो हुन्छ। अब हाम्रो कान्छीहरू त भटक्क चलाउन थालिसक्यो। अनि पुरा कस्तो अनुभव भइरहेछ है कान्छी?
अहिले त राम्रै मजा आइरहेछ।
हो ल ल ल ल, राम्रोसँगले कुदा। ल साथीहरू, अब म पनि एकछिन अब यहाँ ड्राइभिङ सिकेपछि अनि हामी उता दमक जान्छौँ। दमकमा थुप्रो सामानहरू किन्नु छ, अनि भेट्छौँ।
अब चाहिँ ड्राइभिङ पनि सिकेर आइसकेँ साथीहरू।
भाइ कसरी हो सुन्तला?
भाइ यो सुन्तला कसरी हो? 150 रुपियाँ। यहाँ सुन्तला किन्दैछु साथीहरू होइन, कस्तो दामी सुन्तला रहेछ कि यहाँ।
ल
घरमा गएर अनि बसेर खानु मन लाग्यो क्या, पाकेको पाकेको दामी दामी सुन्तला रहेछ यहाँसम्म त।
ल 200को हाल्दौ न त।
200 कै हालिदिनु न मलाई ल।
ल यहाँ 150 रुपियाँ किलो अरे यो सुन्तला चाहिँ। अनि अब हामीले चाहिँ 200कै हालिदिनु न त। 200 कतिवटा आयो?
कतिवटा आयो?
कतिवटा कति आयो भन्न खोजेको, कतिवटा आयो होइन,
1.5 केजी, 150को 1 केजी भनेपछि 200को अलिकति धेरै आउँछ,
अलिकति धेरै आउँछ, एउटा सुन्तला बढी आउँछ होला।
2-3 वटा बढी आउँछ।
ए ल ल साथीहरू, अब हामी चाहिँ यहाँबाट सिधै दमक जानु छ।
आधा किलो
दमकमा गएर अरू धेरै पेपरहरू किन्नु छ, त्यो के अरे 3D पेपरहरू, किनकि घरको लागि त्यो चाहिएको छ अलिकति, त्यो अब डेकोरेसनको लागि। अनि त्यो दुला दुला पनि टाल्नुपर्ने छ फेरि, त्यहाँ टालेर मात्र पेपर लाग्छ फेरि।
कहाँको सुन्तला हो नानी यो?
त्यो दुला दुला हुन्छ नि त्यो यस्तो उयो उसको त्यो पुटिङ हान्नुपर्ने छ क्या, पुटिङ त्यो टक्कसँगले लेभिलेसन गरेर राम्रो चिटिक्क बनाउनु पर्ने छ होइन।
अँ छ
बब्बाल छ। ल ल आयो बहिनी, ल लिनुहोस् 200 रुपियाँ।
आयो।
ल thank you.
ल जाऊ
ल त्यहाँ 200भन्दा धेरै आएछ भने चाहिँ भन्नु है हामीलाई।
यहाँ बोक्नु।
के साह्रो खाएको हो त्यो, हात पनि कति फटा फोहोर होला।
म त खाइको छैन, यहाँ गर्मी भयो, लुगा खोलेर फाल्नु जस्तै भइसक्यो।
अनि गर्मी छ हौ। अस्ति एक दिन चाहिँ जाडो, पुरै जाडो भएको थियो, त्यो जाडो कहाँ गएको?
कस्तो घाम चर्केको आज, आज पुरै गर्मी छ। अस्ति एक दिन त पुरा हुस्से लागेको थियो नि।
अन्त अनि कसले हरन बजाउँछ यत्रो साह्रो? आमामामाम प्याप्या र पुप्पो चोकामा त हरन त बजाउँछ नि त है। ल त मलाई ले आधी।
कस्तो गुलियो, झन् गुलियो सुन्तला पो त।
यसमा बिरे नुन भयो कस्तो दामी हुन्छ है।
घरमा खा।
यसलाई भरे चटपटे जस्तो साध्नुपर्छ, पिरो खोर्सानीहरू लाएर गर्दा रहेछ नि त धुलो। यसको चटपटे बनायो भने खाइन्छ दामी छ।
नुनमा चोबेर खान्छ नि, त्यत्तिकै मिठो हुन्छ क्या, मिठो।
मिठो है, मिठो भयो। जाउँ, एउटा मलाई एउटा तँलाई।
डिक्कीमा हाल्नु न,
यो
घरमा गएर खानु मजा आउँछ।
दाना चाहिँ नि फाल्नै झन् लाग्छ। आम्मा घाम, के विधि घाम हो। ल अब निस्क्यौँ हामी।
दमक जाने, दमक गएर वालपेपर खोज्नु छ, वालपेपरहरू खोजेर एक दुईवटा सामानहरू के के खोज्नु छ, अब त्यो खोजेर अनि घर जाने।
ल साथीहरू, अहिले चाहिँ अब हामी चाहिँ यहाँ रोल किन्न भनेर चाहिँ आएका छौँ। रोल भनेको वालपेपर।
वालपेपर हौ,
हाम्रो चाहिँ जो जुन कम्प्युटर राख्ने ठाउँ छ नि त्यहाँनिर चाहिँ हामीले चाहिँ यो लाउने विचार गऱ्यौँ होइन, किनभने वाइट पनि छ हाम्रो त्यहाँनिर, अलिकति बुट्टा पनि राम्रो, अनि यति चाहिँ चेन्जिङ पनि भयो क्या यो लगाइ, अनि यो साइनिङ पनि दिन्छ।
हामीलाई चाहिँ यो मन पर्यो। अनि बुट्टा पनि राम्रो छ यहाँ, यो साइनिङ पनि दिन्छ नि त लाइट भ्लग
अनि त्यही भएर अनि तपाईँहरूलाई साइनिङ चाहिँ अलिक मजाले यहाँ म लाइट खोलेर देखाउँछु म तपाईँहरूलाई। अनि यो लाइटमा अनि भ्लग बनाउँदाखेरि साइनिङ पनि दियो।
बनाउँदाखेरि साइनिङ पनि दिन्छ है। ए टिलिक टिलिक टल्किन्छ।
अनि यो हाम्रो कलरसँग म्याच पनि गर्ने रहेछ फेरि। हाम्रो त्यो रुमको कलर छ नि कहाँ म्याच गर्छ भन्नुहुन्छ नि, यो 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 ब्लू ब्लू खालको छ, अनि यो वाइट वाइट छ, अनि यो परबाट हेर्दा चाहिँ यो 3D देखिँदो रहेछ पक्कासँगले।
टेबलसँग पनि रुमको कलरसँग ब्लू छ, दामी छ।
अनि तपाईँहरूलाई हेर्नु आम्मामा यस्तो दामी दामी यहाँनिर तपाईँहरूले यहाँबाट चाहिँ तपाईँहरूले मगाउनु भयो भने आम्मामा लु हेर्नुहोस् बब्बाल छ।
तारा तारा पनि
मलाई मन परेको चाहिँ यो थियो, यो त हेर कस्तो दामी टल्किन्छ
यो पनि दामी रहेछ है,
यो थियो होइन। मलाई मन परेको चाहिँ यो थियो, किनभने यो चाहिँ दामी नै लाग्यो, किन लाइटमा पनि टल्किराखेको छ। तर हाम्रो कान्छीले चाहिँ टक्कै यो मन पराइ ठिकै छ यही लगाउँ न भन्ने भयो, किनभने सिम्पल पनि भयो राम्रो पनि भयो।
सिम्पल राम्रो छ कि।
अनि तपाईँहरूलाई हाम्रो दाइ हो यहाँको मेन, यहाँ दाजु हुनुहुन्छ, दाजुले चाहिँ यहाँनिर पुरा भने जस्तो यहाँ यो पनि उयो है दाजु, के हो के हो यो पनि यहाँ तपाईँ नै बेच्नुहुन्छ यो सबै?
PVC panel. सबै सबै सबै।
ए यस्तो थाहा पाएको भए त आदि पिभिसी प्यानल हाल्दा हुन्थ्यो होला नि त, त्यति भागमा त दामी हुन्थ्यो त है।
यस्तो लगाउँदा त अब धेरै राम्रो देखिहाल्यो नि, वालपेपर जस्तो होइन नि त।
अन्त अनि होइन होइन दामी।
तर पछि घर बनाएपछि लाउनुपर्छ है।
ल हेर्नु साथीहरू, यो चाहिँ तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यहाँनिर दाइकामा आउने, सम्पर्क गर्ने, दाइको नम्बर यहीँनिर होला, म त भनिदिइहाल्छु टक्क उहाँले।
यहाँ वालपेपर बेच्ने ठाउँमा चारतिरै वालपेपर
बाघ पनि 3Dमा छ है, यहाँ हेर्नुहोस् यहाँ के अरे
वालपेपर बेच्ने ठाउँमा चारतिर वालपेपर हुन्छ, लुगा बेच्ने ठाउँमा चारतिरै लुगै लुगा हुन्छ, भाँडाकुँडा बेच्ने ठाउँमा चारतिरै भाँडाकुँडा मात्रै राखिदिन्छ।
अन्त चारतिर वालपेपर छ। आम्मामा लु हेर्नुहोस् हेर्नुहोस् कस्तो दामी दामी वालपेपर छ यहाँनिर। यहाँनिर चाहिँ राम्रो लाग्यो क्या। अनि म पनि वालपेपर लिन आएको थिएँ टक्कसँगले। हेर्नु त यहाँ तपाईँले के लाउनुहुन्छ यी, कस्तो दामी छ लु हेर्नु त यहाँनिर।
यहाँ न झन् राम्रो ल्याउनु भएछ, यो त्योभन्दा पनि राम्रो ल्याउनु भएछ।
दाइ तपाईँले यहाँ बसिन्जेल यो चाहिँ झन् राम्रो हो अहिलेको अन्त
ए हेर्नु त, हेर्नु त, यो झन् राम्रो ल्याउनु भएछ, त्योभन्दा राम्रो देखिँदो रहेछ यो।
हो। एउटा डिसिजन गरौँ न, अब चाहिँ नल्याउनु ल दाइ, किनभने बेकारमा अब कतिवटा हेर्नु लु हेर्नुहोस्, यो राम्रो थियो कि त्यो राम्रो?
त्योभन्दा यो राम्रो ल्याउनु भएछ।
यो राम्रो छ फेरि, त्यो सानो बुट्टा भयो, यो ठुलो बुट्टा भयो, लु यो फिक्स भयो।
यो राम्रो छ, मलाई यो देख्ने चाहिँ मन पर्यो, देख्ने चाहिँ मन पर्यो मलाई यो। हेर्नु त।
लु यो फिक्स भयो, यो किनभने क्लियर पनि छ, यो पुग्छ पनि होला यति। एक रोल छ, लु धेरै भयो भने पनि ठिकै छ, मै राखौँला ओछ्यान मुनि हालेर।
अनि अर्को चाहिँ यहाँ गोल्डनमा ल्याउनु भएको रहेछ, गोल्डनमा
अनि यहाँ चाहिँ के अरे यो गोल्डनमा पनि राम्रो, खोइ यो खोल्दा यो देखाइदिउँ साथीहरूलाई, कसैले त मन पराउनुहुन्छ र अर्डर गर्नुहुन्छ उहाँहरूलाई पनि यसो होस् न, कतिको त अहिले वालपेपर लाउने इच्छा पनि छ।
कसैलाई मन पर्न सक्छ।
लु यो चाहिँ यो गोल्डन, आमामामा लु हेर्नुहोस् है कस्तो दामी रहेछ।
यो चाहिँ गोल्डनमा कसै कसैलाई त मनपर्छ यस्तो।
ल हेर्नुहोस्, म अलिकति
राम्रो चाहिँ राम्रो छ कि, तर म पछि घर बनाएपछि लान्छु।
घर बनाएपछि त म त के के लाउँछु लाउँछु नि। लु हेर्नुहोस् यस्तो दामी छ, लु हेर्नुहोस् यहाँ हेर्नु त, यहाँ दामी, लु हेर्नु त यो टल्किँदो रहेछ।
दामी है।
लु तपाईँहरू यहाँ दाइसँग सम्पर्क गर्नु होला, दाइ एकदम दाइले झन् नयाँ नयाँ यहाँ आएपछि चाहिँ एकदम राम्रो।
दाइले झन् नयाँ नयाँ झिकेर अर्डर गर्दै गर्नुहुँदो रहेछ।
ल दाइ यही फिक्स भयो होला, अब धेरै नचलाउँ किनभनेदेखि बरु फेरि आएछ भने फेरि थपौँ।
यही राम्रो देखियो होइन, हामीलाई त भिडियोमा पनि यही राम्रो देखियो, त्यो पनि राम्रो देखेको थियो तर
यो भिडियोमा पनि राम्रो देख्यो कि त्यो पनि राम्रो छ, नराम्रो होइन, तर त्योभन्दा अझै चाहिँ आँखा यसमा लाग्यो।
मसिनो बुट्टा छ त्यो, यो ठुल्ठुलो बुट्टा
अन्त अनि
सिडी पनि आयो, त्यो कलरसँग म्याच पनि गर्यो।
म्याचिङ पनि गऱ्यो अनि राम्रो पनि भयो।
राम्रो पनि
ल यसको लागि अब गमसम चाहिने भयो। अनि त्यस पछाडि यही हो, अब देखिहाल्नु होला तपाईँहरूलाई कुन कुन मनपर्छ। हुन त यहाँ सबैजना यो पनि एउटा राम्रो रहेछ, यो हेर्न सक्नुहुन्छ। यहाँ दाईसँग सम्पर्क गर्नु, दाईले अर्डर दिनुहुन्छ अनि मान्छे पनि पठाइदिनुहुन्छ घरमा लगाउने, तर हामी चाहिँ आफै लाउने भन्ने हाम्रो प्लानिङ भयो।
लगाइदिनुहुन्छ दाइहरूले लगाइदिनु। हाम्रो सानो ठाउँ छ अनि आफै लाउने भनेको। अहिले एकदमै धेरै चलेको चाहिँ यो पनि छ है, कसै कसैलाई चाहिँ मनपर्छ नि त।
यो चाहिँ मैले लाइनँ किनभने यो ब्ल्याक चाहिँ अलिकति अब ब्ल्याक त होइन होला यो, के कलर हो, brown brown colour, coffee coffee colour छ।
ब्राउन ब्राउन
यो पनि राम्रो छ। अब ठिकै छ, अब अहिलेलाई चाहिँ छ, पछि चेन्ज गरौँला नि होइन, अब मन लागेछ भनेदेखि।
सबैजनालाई त यो पनि मनपर्छ कि।
अनि त्यही हो, यो पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यहाँनिर पनि छ, यी बब्बाल छ यी। ल हेर्नुहोस् के के चाहिन्छ तपाईँहरूलाई। यहाँ लाइटमा चाहिँ जस्तो भन्यो त्यस्तै खुल्दो रहेछ। त्यही हो, यहाँ भिजिटिङ कार्ड थियो त यहाँनिर म भिजिटिङ कार्ड पनि देखाइदिन्छु। यहाँ दाइकोमा यस्तो कन्ट्याक्टमा आउनु, यहाँनिर छ, यही कन्ट्याक्टमा टक्कसँगले दाइले यहाँ सुविधा सबै दिनुहुन्छ। यहाँनिर यसैमा कन्ट्याक्ट गर्नु होला, टक्कसँगले होम डेलिभरी पनि हुन्छ होला होइन दाइ?
सबै सबै हुन्छ।
सबै हुन्छ। ल यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाजुकोमा आएर टक्कसँगले यो गर्नु भयो। अब नहेर, धेरै धेरै नहेर तैँले।
हेरे होइन,
यो घर बनाएको दिन त यो निकै जान्छ होला है, यो त वालपेपर त सकिन्छ होला टक्कसँग, धेरै 15-20 पिस भन्दा पुग्दैन होला।
पछि घर बनाएर सिटिङ रुममा यस्तो चाहिँ राख्नु
एउटा कोठामा 7-8 लाग्छ।
अनि 8 रोल 10 रोल राख्दो रहेछ।
है दाजु। त्यो सिटिङ रुम हुन्छ नि, त्यस्तोमा चाहिँ यस्तो मूर्तिहरू पनि
अनि सिम्पल पनि रहेछ है साथीहरू, हेर्नुहोस् कस्तो दामी यो सिम्पल पनि रहेछ, हेरेको चाहिँ सिम्पल पनि रहेछ।
लगाइदिनु दामी। कसैलाई सिम्पल मनपर्छ, कसैलाई अलिकति झिलिकमिलिक मनपर्छ, कसैलाई साइनिङ मात्रै मनपर्छ, कसैलाई बुट्टै नभएको मनपर्छ।
होइन आवश्यकता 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 ठाउँमा राख्ने हो नि त।
कस्टमाइज त जे दियो त्यही बनिन्छ नि त्यस्तो मूर्तिमा त, जे
ए हो, उयो
हो र?
आफै बनाउँछु भन्दा पनि भन्छ।
योमा यसमा हो, उयो यो
आफ्नै कहाँ यसमा?
उ त्यसमा
यो।
ए अन्त नि यो चाहिँ मैले के सोच्दैछु थाहा छ, यो चाहिँ हाम्रो त्यो बिचको कोठा छ नि, बिच कोठामा लगाइदिउँ कि भन्दैछु क्या।
जे बनाउँछु भन्दा पनि भन्यो।
होइन, पछि
बिच कोठापट्टि यतापट्टि छ नि दिवार खाली छ नि, पुरै वारपार छ नि, त्यसमा लगाइदिउँ कि भनेको।
थाहा छ, भित्र छ खाली छ।
ठ्याक्कसँगले गौतम बुद्धको पनि भयो।
पछि सिटिङ रुममा लगाउनु पर्छ क्या, सुत्ने रुममा होइन, सिटिङ रुममा लगाउनु पर्छ, राम्रो हुन्छ।
अन्त त्यो सुत्ने रुम होइन हौ त्यो त। ल अब हेरौँ, यो चाहिँ दामी लाग्यो यार मलाई साँच्चै। 3D वाला लाग्यो नि यहाँ हेर्दै, यहाँ मोबाइलमा, यहाँ आँखाले देख्दा नभ्याएको कुरा क्यामेरामा हेर्न कस्तो दामी छ क्यामेरामा।
अँ, तर हेर्ने क्यामेरामा कस्तो दामी,
लु हेर्दा यहाँ,
हात नै बाहिर निक्लेको जस्तो देखिँदो रहेछ।
क्यामेरामा त खतरा देखिँदो रहेछ।
एचडीमा हो नि यो।
अन्त नि
हात चाहिँ यस्तो बाहिर निक्लेको कि, यहाँ चाहिँ फोटो मात्रै छ, तर यहाँ चाहिँ बाहिर
क्यामेरामा कस्तो दामी देखिएको है। ल हेर्न सक्नुहुन्छ, यहाँ थम्बनेल निकालौँ न यसो। ल हेर्नुहोस् साथीहरू।
फोटो खिचिदिनु बेला फोटो खिचिहाल्छ।
ल कान्छी के भयो अरे
ल हाम्रो चाहिँ यो वालपेपर फिक्स भयो है।
यो?
अँ यो भयो। अनि यो चाहिँ अब गम लाउने ट्याक ट्याक टाँसिदिने। अनि दाइले चाहिँ मलाई गिफ्ट पनि दिनुभएको है, फुल दाइले आफै बनाउनु भएको फेरि।
गिफ्ट त तैँले त नपाएको दिन छैन होला, यसले जहाँ गयो त्यही पाउँछ गिफ्ट।
Thank you है। यहाँ यो घरमा राख्नुको लागि दाइले आफै बनाउनु भएको,
ल यो पनि लगेर हामी टक्क मजाले हाम्रो भिडियो हेर्नु भने हाम्रो यो तपाईँले दिएको गिफ्ट देखिहाल्नुहुन्छ तपाईँले त्यहाँ।
कहाँ बसेको छ भनेर होइन।
म हेर्छु त, म त हेरिराखेको हुन्छु।
दाइले यो आफै बनाउनु भएको अरे।
अनि
आफै बनाएको, यो मुनिको पटसँग जोड्ने काम चाहिँ आफै गरेको।
ए
ए यो ए गमला पनि राम्रो बनाउनु भएको
त त्यो गमला त बनाएको होइन, ल्याएको होला दाइले किनेर।
गमला ल्याएको, फुल ल्याएको, अनि बिचमा पुटिङ हालेर बनाएको।
ए
अन्त तपाईँलाई चाहिँ कस्तो रहर लागेको फेरि यो बनाउन?
फुर्सद भएको बेला के के रहर हुन्छ नि त, गरिहालिन्छ नि। यो दोकानमा सबै डेकोरेसन मैले आफै गरेको नि त, के
डेकोरेसन
ए हो र।
गर्दा राम्रो हुन्छ भनेर।
अन्त ल तपाईँहरू चाहिँ मलाई चाहिँ मन परेको चाहिँ यो हो होइन, यो हिमाल पनि बब्बाले राम्रो लाग्यो। अनि यहाँनिर पनि एक दुईवटा कुरा त मन परेको थियो, तर मेरोमा चाहिँ ठ्याक्क अहिले अटिहाल्ने ठाउँ नभएको कारणले गर्दा चाहिँ मैले लगिनँ होइन। मलाई हेर्नु यो दामी लागेको, यो दामी छ, बब्बाल लागेको। ल यो हाम्रो यो
पछि रुम बनाएपछि नि अनि यसमा हाल्नु पर्छ क्या,
यस्तो यो अब हाम्रो पछि घर बनाएपछि चाहिँ म लिएर जान्छु, यो दामी हुन्छ।
सिटिङ रुम
हाम्रो घर चाहिँ बनोस् न, अनि त्यसरी म लगिहाल्छु नि। ल हेर्न सक्नुहुन्छ यहाँ कपहरूदेखि लिएर सबै छ, मैले सबै कुरा देखाइसकेँ।
यो हाल्ने ठुलो
ल भयो होइन, रेडी भयो होइन तेरो?
भयो, सबै थोक भयो।
ल ल अब यो चाहिँ लगाइसकेपछि कस्तो देखिन्छ, अब हामी कोठा लगाइसके पछाडि देखाउँछौँ हामी। लगाउँदै गरेको त के देखाउनु लाज हुन्छ अरे क्या, लगाउँदै गरेर देखायो भने ए यिनीहरूले लाउन जानेन भनेर कमेन्ट आउँछ।
त्यही त कमेन्ट आउँछ होइन, किच्चा हुन्छ।
ल ल दाजु गयौँ ल।
ल अब यहाँनिर चाहिँ डेकोरेसनको लागि यो प्लान्टहरू लाँदैछु है।
चाहिँ अब यहाँ अलिकति
मैले भनेको थिएँ नि तपाईँहरूलाई डेकोरेसन अझै कति गर्न बाँकी छ। सो यो प्लान्टहरू हेर्नु, यो एउटा यो सुपारीको पात जस्तो देखिने, अनि यो भइहाल्यो। यो दुईवटा चाहिँ सेम सेम लगेको छु। यो चाहिँ कम्प्युटरको ठ्याक्क छेउछेउमा राखिदिन दुईतिर सेम सेम।
है त एउटै हो नि होइन, सेम सेम।
यो सेम हो। अनि यो दुईवटा सेम छ, यो दुईवटा सेम सेम माथि राखिदिनुलाई होइन।
उ त्यो यो रातो चाहिँ किन बोकेको यो?
यो मेरो भ्यालेन्टाइन डेको फुल हाल्नुलाई, भ्यालेन्टाइन डेमा आएको जति फुलहरू त्यहाँ फोहोर भइरहेको छ क्या, त्यसलाई हाल्नु पऱ्यो। अनि एउटा डोकोमा भएको छ, त्यो डोकोमा भएकोलाई चाहिँ माथि सिउरिदिनु पऱ्यो क्या, काटी लगाएर, अनि त्यो टक्क झर्छ माथिबाट।
त्यो पनि
अनि यो पनि छ है हेर्नु।
दामी है।
अनि यहाँनिर यो पनि छ, यो चाहिँ सोलरबाट चल्ने हो।
यो चाहिँ साह्रै सोलरबाट चल्ने।
24 घन्टा हाँसिरहनुहुन्छ, हम्किरहनुहुन्छ उहाँ चाहिँ।
राम्रो छ।
उहाँ कहिले चुप लाग्नुहुन्न, जहिले यत्तिकै हाँसिरहनुहुन्छ। त्यही भएर हामी पनि हाँसिरहेको छौँ कि उहाँलाई हेर्दै भनेर।
यो चाहिँ प्रायः जसो चाहिँ यो खोलिदिनु त अङ्कल, यो बट्टा मिल्छ भने।
जहीँ पनि हुन्छ। खासमा यो लाफिङको ऊ चाहिँ के हो अङ्कल?
के हो के हो भने त्यो हाँसिरहन्छ। अब यो चाहिँ कमेन्ट बक्स कमेन्टमा भनिदिनु यो लाफिङको चाहिँ के हो।
ऊ अङ्कलले भनिदिनुहुन्छ हौ।
होइन, यो चाहिँ के भन्दा नि बुद्ध हाँस्यो क्या तपाईँको यो उसको अनुहार हेर्दाखेरि घर परिवार सबै दोकान व्यवसाय सबै हाँसिरहेको हुने क्या।
ए भनेपछि
बिहान बिहान उठेर नि अनुहार हेर्नु भन्छन् क्या, हाँसी हाँसी दिन बित्छ अरे क्या।
त्यस्तो हो नि त।
हो, त्यही भएर यो कोठा राख्नु।
हाम्रो पूजा कोठामा त छ, अनि यो चाहिँ मैले कोठामा राख्न खोजेको क्या।
ए च्यातिदिनु न, केही हुँदैन त।
च्यातिदिनु
किन हामीलाई त्यसमा राख्नु छ र, हामीलाई त निकाल्नु छ, त्यो खोल किन चाहियो हामीलाई? यो खोल चाहिँ निकालेर
हेर्नु कति मजाले यहीँनिर बनाउनु हुँदो रहेछ कि यो फुलहरू प्लान्टहरू।
यहाँ चाहिँ अङ्कलले सबै बनाउनु हुँदो रहेछ यो।
मैले अघि देखेको थिएँ कि बाहिरबाट, पक्कै यहीँ छ भनेर, अनि म यहीँ आएको कि हेर्नुलाई।
ल यो बोकौँ त। हो अब देखाउँ त, त्यो कभरभित्रबाट त मजै आएन क्या त्यो।
हेर्नु यो चाहिँ सोलरबाट चल्ने हो।
यो चाहिँ सोलरबाट चल्ने अरे।
सोलर जहाँनिर घाम पर्छ यतिकै चलेको चल्यो, यतिकै
तर हाम्रो कोठामा चाहिँ त्यो है यत्तिकै, हाम्रो घरमा अरू कोही हल्ला गर्न।
यतिकै हम्केको हम्के, जस्तै जाडोमा नि उहाँले चाहिँ हम्किरहनुहुन्छ।
अन्त अनि दामी ल,
कस्तो लाइट छ हेर्नु त, यहाँभित्र प्लास्टिक भएर त्यस्तो देखिएको।
कस्तो राम्रो।
अन्त नि लाइटिङ छ।
तर कस्तो राम्रो कि
राम्रो लाग्यो मलाई। यहाँ चाहिँ अब मैले अङ्कलकाबाट लिएर गएको, म अस्ति पहिले पहिले पनि लान्थेँ उता।
यहाँ ऐना पनि छ।
होइन यो सोलर होइन, सोलर हो टक्कसँगले। घाम धेर पायो भने त्यत्तिकै यत्तिकै हल्लिन्छ होला होइन?
यहीँ हालिदिउँ होला नि त, अहिले चाहिँ यहीँ हालिदिउँ होला नि त, होइन?
ए हुन्छ हुन्छ, हालिदिनु ल ल ल ल ल।
उहाँ
अरे यहाँ पनि राम्रो रहेछ है यो, होइन?
लगेर
यो पनि राम्रो रहेछ यहाँ न।
कुन मन परेको? यो त छ हाम्रोमा, त्यो पनि राम्रै छ, सानो दुइटै राम्रो छ, चिटिक्क परेको छ।
मलाई यो कस्तो लाग्यो? यो राम्रो छ कि यो राम्रो छ? तर यो राम्रो छ है, यो ग्रिन राम्रो हुन्छ है। यो दुईवटा यो गरौँ न त ल, दुईवटा ल लास्ट।
यो दुइटा चाहिँ के कम्प्युटरमा छेउमा राख्दा हुन्छ है।
काहीँ न काहीँ राख्दा भइहाल्छ नि, काहीँ न काहीँ त्यति एरियामा तैँले जहीँ राखे पनि भइहाल्यो नि, आँटिहाल्छ नि, काहीँ न काहीँ त टेन्सनै भएन नि।
काहीँ न काहीँ आँटिहाल्छ।
ट्याक्कै यो चाहिँ कम्प्युटरको दुइटा छेउमा राख्दा
हुन्छ, त्यहाँ राखे पनि भयो, जहीँ राखे पनि भयो। ल
ग्रिन ग्रिन मात्रै हुने भयो हाम्रो घर, प्रायः जसो ग्रिन।
ग्रिन ग्रिनै हुन्छ।
अहिले सबै ग्रिनै चल्छ नि तपाईँको, ग्रिनै खोज्न आउने हो प्रायः हाम्रो।
होइन ग्रिन राम्रो पनि हो नि त। अन्त नि त्यही भएर लु हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरू के के लानुहुन्छ यहाँबाट, कुनै लानु रिकमेन्ड गर्नुहुन्छ भने चाहिँ भन्नु है, हामी लिएर जान्छौँ र हामी घरमा राख्छौँ।
तपाईँले
कहाँनिर राख्नु हाम्रो घरको त्यो पनि भन्नु, म त्यहाँ पनि राख्छु यसो अलिअलि। यो पनि राम्रो छ है कान्छी, यो पछि दामी हुन्छ। डोको पनि रहेछ है। यो भनेको आवश्यकता पर्ने ठाउँमा मात्र लाने हो, बिना आवश्यकता त किन लाने? एउटा कुनै कुनामा टक्कसँगले यो पनि दामी हुन्छ हुन चाहिँ। तर एकदम यसो गऱ्यो भने चाहिँ के हुन्छ भने भिडियो युट्युबमा भिडियो खिच्दाखेरि चाहिँ कोठामा चाहिँ कस्तो दामी ग्रिन ग्रिन देखिन्छ कि। यो पनि राम्रो रहेछ, चेरी हो नि यो त।
गार्नियरको बर्गन्डी कलर
अन्त के अरे कान्छी, यहाँ हेर्नु नि, यहाँ कस्तो दामी दामी छ फुलहरू, फुलहरू हेर्नु त यहाँ कस्तो दामी दामी छ, यो दामी दामी छ ए दामी दामी,
त्यो निकाल्नु त्यो वालपेपर काट्नु है,
दामी दामी चाहिन्छ है त्यो त, त्यो अहिले लानुपर्छ बक।
कहाँबाट लानु?
यहाँ हेर्नु त कस्तो दामी, बाफ्रे बाफ्रे। यति मध्येमा मैले एउटा चिज खोजेको छु, त्यो भेटाउँछु ल।
यहाँ बिहेको माला
ए बिहेको माला चाहिँ किन लानु, बिहे गर्नु कसले छ र? ल
लाउनु, ह्याप्पी भ्यालेन्टाइन डे।
आमै आमै
भ्यालेन्टाइन आउन आँटेको छ, यो मेरो तर्फबाट तपाईँको लागि लिनुहोस् न, लिनुहोस्।
बाक उता, बाक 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 उता आइज। यसले अलिअलि भएको इज्जत पनि सकि बाहिर। ल साथीहरू कन्टिन्यू भ्लग, अब हामी एकैचोटि घर पुगेर भेट्छौँ होइन। यति कुरा देखाइहालेँ। अब यहाँ मलाई एक दुईवटा सिन पनि चाहिएको थियो, तर अब सिन चाहिँ मैले भने जस्तै यहाँ भेटिनँ, तर म आफ्नै तरिकाले सिन म बनाउँछु। अब यो चाहिँ भगवान्प्रतिको यो के के छ, यो पनि अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कट यहीँ आएर लिएर जानु ल दमकतिर अब होइन। त्यही हो ल।
ल साथीहरू, अब चाहिँ म घर आइपुगेँ होइन। अनि मैले चाहिँ अघि यहाँ उर्लाबारीमा किनेको सुन्तला अब खानु पर्यो। आयुष र मुवा चाहिँ खोइ कता जानुभयो अरे, हुनुहुन्न रहेछ। अब खाएर अनि काम गर्नु पर्यो साथीहरू। अब यो सामानहरू ल्याएको छ, यो सामानहरू सबै लाउनु पर्यो। अनि लगाएर अनि त्यसपछि म अब लगाएको गरेको चाहिँ देखाउँदिनँ साथीहरू, अब लगाउँदाखेरि टाइम पनि लाग्छ होइन, गम चलायो यता चलायो, अब कता भ्लग पनि बनाइराख्नु। लगाइसकेपछि म तपाईँहरूलाई एकैचोटि देखाउँछु।
त्यो अझै हाम्रो पछाडि उहाँ फर्माइकाहरू उहाँ रहिरहेको छ।
छ अब यो केही काम लाग्यो भने गर्ने, लागेन भने आगो बाल्नुपर्छ।
के गर्नु हेर्नु त, यत्रो खेर गयो हाम्रो किनेर ल्याएको, कति महँगो पर्छ फेरि यो होइन। अब यति नै लाग्यो, अब यो चाहिँ पुरै उब्रियो।
अब उब्रिएको के गर्नु त,
अब यो उब्रेको चाहिँ के गर्नु भनेर सोचिरहेको छ, कहाँ लगेर राख्नु कहाँ लगाउनु भनेर चाहिँ एउटा ठुलै एउटा टेबललाई लाग्ने नि, माथिपट्टि लाग्ने नै उब्रेछ है।
टेबलमा अब प्लाइ लाएर अनि हाल्नु पर्ला त्यसो भए।
अन्त अनि है
के गर्नु त अरू त, त्यही मसला राखेको बट्टामा छ।
ए रुबी बिरेनु नै भेटेन।
काम गर्नु पर्यो भने यस्तै गर्नुहुन्छ क्या, ठग्ने काम।
ए ठग्ने रे, यहाँ कहाँ छ यो बट्टामा?
अँ त्यो बट्टामा होइन, मसला राख्ने अर्को बट्टामा, प्लास्टिकसँगै छ अर्को, त्यो हाम्रो बट्टा सधैँ चलाउने।
अनि अर्को बट्टा कुन मसला? अनि त्यहाँनिर तपाईँले बिहाको दिदामा राख्नुभएको नि।
अनि तपाईँलाई नै चाहिन्छ 24 घन्टा बिरे नुन। अनि
ए मैले कहिले 24 घन्टा खाएँ हौ?
24 घन्टा बिरे नुन खोज्दै हिँड्नुहुन्छ, बिरे नुन र अमिलो कागती भन्दै। के को अचम्म, खोजेर ल्याउनु न थपक्क।
के साह्रो न्यु खोज्नुभएको हौ तपाईँ त?
मैले कतिखेर न्यु खोज्यो? तपाईँले चाहिँ एउटा काम अरायो भने त्यसै गर्नुपर्छ। जतिखेर एउटा काम अरायो, ए यो पनि भेटिनँ त्यो पनि भेटिनँ, नुन ल्याउनु भएन भने म सुन्तलै खान दिन्न।
होइन, राखा जतन तपाईँले गर्नुहुन्छ अनि मलाई कसरी थाहा हुन्छ लु भन्नु त?
के अरे
बिहान तपाईँले गर्नुभएको होइन, खोर्सानीमा बिरे नुन दिनुभएको होइन दाईहरूलाई?
ए बरु लापा खेल हौ त्यहाँनिर आँगनमा बरु गएर दुईजना।
उहाँ हेर्नु न हात उठाउनु भएको यस्तो हुनु नगर है, तिमी उता पर जाऊ भाग।
के अरे के अरे, यहाँ राख्नु नुन। ए मलाई तिमी हानिदिएको
अनि तपाईँले मलाई त हान्नु हुँदैन?
कतिखेर मैले तँ भने?
ए अँ त कहाँ भन्नुहुन्छ?
मैले कतिखेर तँ भने? अहिले म तपाईँ भनिरहेको छु, तपाईँले मलाई तिमी भन्ने?
ए हात उठाउनु भएको होइन अहिले भर्खर?
म तपाईँको को हो तिमी भन्ने?
भाउजू भाउजू
को जस्तो लाग्यो? उडै खानु होला नि यहाँ, सुन्तला खानु बोलाएको भाउ खोल्यो, भाउ खोजेर
त्यही त नन्दलाई हात उठाउनु पर्छ यसरी चाहिनको।
2-3 दिन भइसक्यो नबोलेको, र पनि सुन्तला चाहिँ खानु दिउँ न त भनेर माया गरेर बोलायो। माया त गर्ने पो हुँदैन हौ।
लु लु भयो, त्यो पनि भनी भनी सुन्तला अरे जति होइन दाइले के भन्नुभएको, ब्लग किन बनाइराख्नुहुन्छ?
नन्दको जात चाहिँ जनाइहाल्नुपर्छ।
अस्ति पनि के भन्छ कमेन्टमा भाउजू के भन्नुहुन्छ, मेरो बेइज्जत मात्रै गर्नुहुन्छ हौ दुईजना मिलेर हौ।
के भयो अरे कमेन्टमा तिमीलाई के आयो अरे? के भयो अरे? दुईजना मिलेको भने मलाई चाहिँ नगर है, म त फेरि थप्पड लगाइदिन्छु पो दुईजना भन्दाखेरि।
होइन ब्लग किन बनाउनु यहाँ
अनि मलाई चाहिँ नजोड है फेरि, मलाई जोड्यो भने त फेरि, मलाई जोड्यो भने चाहिँ राम्रो मान्दिनँ बहिनी म।
उहाँले अस्ति
मैले उसको बेइज्जत गरेँ अरे, मैले भ्लग बनाइदिएर उसलाई बेइज्जत गरेँ अरे, कमेन्टमा आयो अरे, खोइ के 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 के।
तिमीहरू दुइटाको कुरा काम मिल्दैन अनि मलाई चाहिँ बिचमा नघसट त बहिनी।
अनि एकछिन क्यामेरा अफ गरिदिनु नि होइन, यो यहाँनिर केही कुरा पर्सनल आफ्नो कुरा घरको पनि हुन्छ, उहाँले भिडियोमा देखाउनु हुँदैन। उहाँले त अब तपाईँले त बनाइराख्नु थियो बन्यो होला, उहाँले त जानी जानी लिएर आउँदैन थियो, बनाइराख्दैन
म अब भ्लगमा ल्याउँदिनँ भनेको अनुहार नखिच्नु न उसको, अन्त मलाई खिच्नु कता हेर्नु उता फर्किनु उता
उहाँ हेर न। अस्तिदेखि दाइले भन्नुहुन्थ्यो भिडियो बनाऊ भिडियो बनाऊ, कस्तो आरिस नि उहाँ, भिडियो बनाइ नदिने, स्टार्ट नगरिदिने आरिस नि।
बनाउने मान्छेले आफै इज्जत गर्नु पऱ्यो नि।
ए मैले भनिनँ तपाईँलाई स्टार्ट गरिदिनु, तपाईँले अस्ति दाइले तपाईँ भन्नु त दाइ स्टार्ट गर्न भन्नु थियो नि,
यहाँ अहिले मभन्दा ठुलो दर्शकहरू हुन्छ, दर्शकहरूले आफै छिनोफानो गर्नुहुन्छ
कस्तो
ए हुँदा हुँदा मैले आरिस गरेँ,
तिमीहरू दुइटाको
हो त आरिस नि।
मेरै च्यानल दिनु छ, मैले आरिस गरेँ।
अनि त्यही भएर त च्यालेन्ज दिनुपर्छ भनेर के
च्यालेन्ज।
च्यालेन्जहरू च्यालेन्ज त्यही दिनुपर्छ भनेर अनि त्यस पछाडि अनि के भन्छ गर्नुभएको तपाईँले मेरो कतै नलगिदिन्छ भनेर।
शुद्ध बोल्नु पहिला, धेरै ल्याङ ल्याङ नगर्नु रुबी, म तपाईँलाई मुवाला भनेर थपक्क तपाईँ जहाँबाट आएको ती पठाउनु लाउँछु नि म।
त्यति मात्रै त गर्न सक्नुहुन्छ, अरू के गर्न सक्नुहुन्छ? म गएँ भने म नि होइन तपाईँलाई नै दुखाउँछ, मलाई के को, म त आनन्दले आफ्नो घरमा जान्छु बस्छु।
जतिखेर हेर्नु साथीहरू, त्यो मलाई दुःख हुन्छ भनेर अब म यहाँ झगडा गर्दै बसौँ।
कसले भनेको छ मसँग झगडा गर्नु? नबोल्नु मसँग, नबोल्नु न,
अनि तपाईँ जतिखेर किन खुत्तीको कुरा गर्नुहुन्छ, जतिखेर खुत्तीको कुरा गर्नुहुन्छ हौ जतिखेरै तपाईँलाई मसँग झगडा गर्न आनन्द लाग्छ?
नबोल्नु न, आनन्द नि नबोल्नु, नबोल्नु मसँग, उता जानु,
ल साथीहरू अब आज यति नै हो। म यिनीहरूको गन्थन सुनेर पनि बस्दिनँ, मलाई नै ह्याङ लागिसक्यो यिनीहरूको गन्थन सुनेर। म निस्किन्छु एकतिर, मेरो काम धेरै छ, यिनीहरूको जस्तो गन्थन गरेर बस्ने मेरो समय छैन
नबोल्नु के मसँग।
माथि हिँड्नु, यो सामान मिलाउनु।
होइन।
म किन मिलाउनु तपाईँको कोठा, म किन
अब म चाहिँ सामान उयो गर्नुहुन्छ।
उहाँहरूले
मिलाउनु?
अब लु भयो, चुप लाग्यो तिमी पनि दुईजना।
मेरो कोठा अरे, ऊ किन मिलाउनु अरे।
ओ
अनि हो त
भयो चुला। अब मेरो चाहिँ सामान मिलाउनु छ, कोठा मिलाउनु छ। अब खाइयो सुन्तला पनि, मुमा पनि एकातिर हिँड्नु भएको छ, ऊ आइस पनि रहेन रहेछ।
सुत्ने यो
अब भोलि देखाउँछौँ हामी कोठा कस्तो देखिन्छ, के देखिन्छ, अब कस्तो हुन्छ अब भोलि देखाएर उयो गरौँला।
के भन्नु
अब आजलाई यति नै। लु बाई बाई भन्दै दुईजनाले नि। ल
म
बाई।
ल
भोलिदेखि साथीहरू रुबीलाई म भ्लगमा ल्याउँदिनँ है, साह्रै भाउ बढ्यो क्या।
ल
मेरो भ्लगमा आउनु त मलाई नै उल्टै के के र के के भन्नुहुँदो रहेछ हौ।
ल ल ल
त्यही त मैले मात्रै बोलेको, आफू बोलेको देखिँदैन,
अन्त नि होइन।
भन्नु है साथीहरू, मैले के चाहिँ गरेको छु र त्यस्तो साह्रो अन्याय।
आफू त त्यही त आफू त बोलेको देखिँदैन। अहिले पनि मैले न्यु खोजेको अरे, आफै नै आएर न्यु खोज्नु मसँग।
कतिखेर दिनु खोजेँ मैले?
अहिले नुनको बारेमा कसले न्यु खोज्दै थियो?
अनि नुन देखिँदैन त यहाँ आँखा अगाडि भएको नि।
अब नुन डब्बाको भित्र राखेपछि अनि कसरी देखिन्छ? अचम्म छ।
कस्तो नि सधैँबाट नि आफै जित्नु भन्ने खालको मान्छे के।
ल भयो, ल अहिलेलाई बाई भन्, ल दुइटैलाई ल।
हुँदा हुँदा मलाई तिमी धरी हान्नु थाल्नुभयो, पख्नु न तपाईँलाई
Bye bye
ल बाई बाई।
आन्टीलाई भन्नु।
ल साथीहरू बाई बाई हो कि। ल यस्तै यस्तै हो, अब बाँकी रहेको तपाईँहरू नै छैन खानु गर्नु। ल अहिले उठा, लु काम गर्नु छ त्यहाँ थुप्रो।
नजाने अरे हामी सुत्ने ओछ्यान, हामी बस्ने कोठा, म किन मिलाउनु अरे?
त चुप लाग्न छोडिदे, चुप लाग। ल ल पाइँदैन, लु छोडिदे, लु भयो, लु बहिनी पनि उठ, लु काममा मान्ने उसको।
त्यसो भन्नु पाइन्छ त।
अब यिनीहरू दुइटालाई काममा पेलाउनु छ अब आज डह्रो। यिनीहरूलाई यो थुप्रो काम ल्याएको छ कि यो के अरे यो वालपेपर यिनीहरू नलाइ भएन।
वालपेपर।
अब यो भ्लगमा त यिनीहरूले न्यु खोजिहाल्छन्। ल भ्लग बन्द गरेर दुइटैलाई एक एक लाउँदै थप्पड लाउँदै यिनीहरूलाई काममा लगाएन भने यति सुध्रिँदै सुध्रिँदैनन्, ल हल्ला गरे गरे गर्छन्। ल साथीहरू कन्टिन्यू, ए बाई बाई, आजलाई यति नै, bye bye.
bye bye guys.
ल।